धन्यवाद।
पहिला त गेम एकदम राम्रो टाइट होला, 5 सेट त अब पुऱ्याउँछौँ भन्ने सोच थियो हाम्रो नि। अब हाम्रो पनि अहिलेको जस राम्रो सबै आउटी लेभलको प्लेयर भएर हामीलाई पनि टिम सेट गर्न एकदम सजिलो भइरह। त्यही माथि गण्डकीको अब गण्डकी ग्राउन्डमा गण्डकीको समर्थन अब सबैको अगाडि गण्डकीसँग खेल्दा गेम एकदम टाइट होला। अब के होला भन्ने त अब जित्ने चाहिँ अब जितौँ भन्ने नै हुन्छ नै।
भइरहेको छ रेगुलर र त्यसको नतिजा हामीले बिस्तारै बिस्तारै अब जस एपिएफ कमब्याक हुँदैछ गेममा चाहिँ जस राम्रो भयो गेम चाहिँ भनौँ।
जस्तै तपाईँ त पूर्व गण्डकी प्रदेशको खेलाडी होइन, आज त्यही गण्डकी प्रदेश विरुद्ध एपिएफ क्लबबाट खेल्दै गर्दा चाहिँ कस्तो हुँदो रहेछ मनमा भन्नुहोस् त?
हजुर। मनमा भन्दा नि अब गेम भनेको गेम is game भन्छ नि। अब गेम भनेको अब हामी फौजी पारामा चाहिँ अब युद्ध गएमा गएपछि बाबाआमालाई नि गोली हान्नुपर्छ भन्छन्। अब त्यस्तै अब गेम हो, गेममा चाहिँ अब खेल्नै पर्छ, विपक्ष भएपछि अब खेल्नै पर्छ। गेम जितकै लागि खेल्ने दुइटै टिमले, म लगायत उताको विपक्षी टिम दाइहरूले पनि जित्नेको लागि खेल्ने, मैले पनि जित्नको लागि खेल्ने हो।
जस्तै एपिएफ क्लब एकदमै पहिलाको भन्दा चाहिँ एकदमै सुधारिएको होइन, डिफेन्स रिसिभ हेर्ने भने ब्लक हेर्ने भने पनि राम्रो देखिन्छ। तपाईँको व्यक्तिगत प्रदर्शन पनि राम्रो देखिएको छ होइन, आफूले आफूलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् त?
अब आज चाहिँ म अलिक बिरामी बिरामी नै थिएँ होइन, कुरामा अलिअलि समस्या थियो। जस मेरो साथीहरू सुरेन्द्र साथी राम्रो खेल्यो, सुपेन्द्र साथी है, अब सुपेन्द्र चाहिँ निकै राम्रो खेल्यो आज चाहिँ, र सुपेन्द्र सुरेन्द्र दुइटै राम्रो खेल्यो, होल टिम सबै राम्रो खेल्यो र त्यसमा पनि दुईजना साथीहरू चाहिँ एकदम राम्रो खेलिदिनु भयो है, एकदम खुसी छौँ।
जस्तै गण्डकी प्रदेशमा 3जना विदेशी खेलाडी हुनुहुन्छ होइन, तपाईँहरूले अनुमान गर्नुहुन्थ्यो आज अलिक रोक्न कहाँनिर रोक्नु पर्ला होइन, ती विदेशी खेलाडीले रोक्न सकियो अथवा नेपाली खेलाडीले रोक्न सकियो भने हाम्रो जित सहज हुन्छ भन्ने के अनुमान थियो तपाईँहरूको चाहिँ?
हजुर। अब त्योभन्दा नि अब हामीले उताको खेलाडी आयो भन्ने सुने, ट्रेनिङ गरेको देखियो होइन, अब खेलाडी चिनियो। त्यसपछि योभन्दा अगाडि हामी काठमाडौँ कबड हलमा नि खेलेको खेलाडी हो, दाई हुनुहुन्छ है, उहाँ दाई उता कर्णालीबाट आउनुभएको थियो, त्यहाँ पनि हामी राम्रै प्रदर्शन भएरै हारेको हो, जित्ने गेमै कम्पिटिसन गरेर हारेको हो। र हामीले नेटहरूमा नि हेऱ्यौँ कस्तो प्लेयर राम्रो राम्रै रहेछ उहाँहरू, एकदम राम्रै प्लेयर हो, सेटकै प्लेयर हो होइन। तर अब जस यहाँ अब के वातावरण मिलेन होला, अब उहाँहरू चाहिँ खेलिदिनु भएन जस्तो लाग्छ मलाई चाहिँ। हामीले सोचेको चाहिँ उहाँहरू राम्रै हुनुहुन्छ अनि राम्रै खेल्नुहुन्छ भन्ने सोचेको थिएँ। अब जस हामी पनि राम्रै खेल्यौँ, जित्ने हाल्यौँ, त्यही हो दाइ।
गण्डकी के कमजोरी रहेछ र त्यसको फाइदा उठाउनु भयो आज?
त्यो त अब उहाँहरूलाई थाहा होला कमजोरी, अब हाम्रो कमजोरी त अब उहाँहरूको अब राम्रै खेल्न जित्नकै लागि खेल्नु भएको, खेल्दा खेल्दा पनि अब उहाँहरू हार बिहोर्नु भएको, त्यस्तो भइरहन्छ।
होइन, तपाईँहरूलाई पनि थाहा हुन्छ नि त यसको यो कमजोरी रहेछ।
हामी पनि खेल्दा खेल्दा कहिले बेला हारिन्छ, उहाँहरू पनि हारिन्छ, गेममा अब अप एन्ड डाउन हुन्छ।
एक सेट गुमाउन पुग्नुभयो होइन, कहाँनिर तालमेल बिग्रियो भन्नुहोस् एक सेट गुमाउँदै गर्दा चाहिँ?
एक सेट गुमाउँदा चाहिँ हाम्रो जस तालमेल चाहिँ नि अब त्यहाँ अब कस्तो भयो भन्दा अब बिस्तारै अब गेम लुज भयो क्या हाम्रो, सेल्फ हुटिङ चाहिँ अलिक कम भयो होइन। अब एकदम फास्ट पहिला दुई सेट फास्ट खेलेर अब एउटा गेम चाहिँ अलिक स्लो स्लो भयो क्या, अब पछि चाहिँ जस राम्रै कमब्याक गर्यो।
ओके, गण्डकी प्रदेशका होइन धेरै समर्थक हुनुहुन्छ अथवा एपिएफ क्लबका धेरै समर्थक हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर, thank you so much है, विशेष गरी भलिबललाई मन पराउनु हुने र एपिएफ टिमलाई मन पराउनु हुने है सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ओके, समय र सम्भागलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
फरक फरक यताउति भइरह अनि पाकिस्तान पनि आउँदा बित्तिकै सेट नमिलेर होला सायद। अब हामी सबै सेटमा खेलिरहेको टिम ट्याक्क मिल्यो, त्यही भएर सजिलो भयो।
सुरुमा सोच्नु भएको थियो विदेशी खेलाडीसँग अलिकति यतिको सहज जाला भन्ने सोच्नु भएको थियो कि नै?
त्यो गेम चाहिँ एकदम टाइट होला, राम्रो अब 5 सेटमै जाला भन्ने सोचेको थियौँ, तर अब सजिलै भयो हामीलाई जित्न। अब उहाँहरूले पनि खेल्न सक्नु भएन, हाम्रो आज साथीहरू धेरै राम्रो खेलेर एकदम सजिलो भयो गेम जित्नलाई।
यो सेट सहजै जानुमा आफ्नो टिमको सबैभन्दा महत्त्वपूर्ण खेल कसको रह्यो जस्तो लाग्छ?
अब टिममा त एकजना भन्दा नि अब 6जना नै राम्रो, एकदम राम्रो खेलेर टिम कोअर्डिनेसन मिलाएर राम्रो भयो। त्यही पनि अब आज चाहिँ स्पेसल्ली अझ मैले गर्दा म पनि भएँ कि, अनि सुरेन्द्र केसी उसले पनि एकदम भरपर्दो, मैले विशेष गरेर उठाले, उसले एकदम धेरै राम्रो गर्यो, त्यही भएर गेम जित्न सजिलो भयो।
जस्तो गण्डकीलाई पहिलो गेमै बलियो टिम गण्डकीलाई हराएको छ एपिएफले, अबको आत्मबल चाहिँ कस्तो भएछ अब?
होइन, अब झन् गण्डकीकै ग्राउन्डमा अब यत्रो त गण्डकीको साथ सपोर्ट गर्ने दर्शकहरू सबैको माझमा अब गण्डकीले आज जित्न सफल भयौँ। अब झन् एकदम भित्रबाट पनि एकदम जोस आइरह। अब भोलि पर्सिको गेम पनि अब हेरेर एकदम राम्रो गर्ने कोसिस गर्नेछौँ सबैले।
हस्, धन्यवाद।
सुपेन्द्रजी, केलमी प्लेयर अफ the match पनि हुनुभएको छ आजको खेलमा होइन, आफूले आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ भन्नुहोस् त, दर्शकलाई सेयर गरिदिनुहोस् त।
म एकदम नै खुसी छु, झन् अब पहिलो गेममै आज ओपनिङ गेम अझ गण्डकीसँग मेरो पहिलाको टिम म खेलिराख्ने टिमसँग गेमलाई जितेर प्लेयर अफ the match हुन सफल भयो। म एकदम भित्र मनदेखि नै खुसी छु धेरै नै।
के सोच्नु भएको थियो भन्नुहोस् त, आज गण्डकी प्रदेशमा ती 3जना विदेशी खेलाडी हुनुहुन्छ होइन, एपिएफ क्लबले होइन सहज जित निकाल्न सक्नुभयो होइन, पूर्व अनुमान चाहिँ के थियो?
अब पहिला त गेम एकदम राम्रो टाइट होला, 5 सेट त अब पुऱ्याउँछौँ भन्ने सोच थियो हाम्रो नि। अब हाम्रो पनि अहिलेको जस राम्रो सबै आउटी लेभलको प्लेयर भएर हामीलाई पनि टिम सेट गर्न एकदम सजिलो भइरह। त्यही माथि गण्डकीको अब गण्डकी ग्राउन्डमा गण्डकीको समर्थन अब सबैको अगाडि गण्डकीसँग खेल्दा गेम एकदम टाइट होला। अब के होला भन्ने त अब जित्ने चाहिँ अब जितौँ भन्ने नै हुन्छ नै। तर सुरुमा त अब हल्का नराम्रो लागिरहेको थियो, आफै खेलेको आफै आफू जन्मेरै आएको टिम, अब आफ्नै टिमसँग एन्टी भएर खेल्दा चाहिँ थोरै अब मनबाट हल्का नराम्रो लागिरहेको थियो। तर पनि अब खेल त खेल हो, अब खेलमा अब एन्टी भएर कहिले कता कहिले कताबाट खेल्नै पर्छ, त्यही भएर खासै त्यस्तो सोचेन।
धेरै लामो नाम भयो पो गण्डकी प्रसाद भने जस्तो भएको अब।
राष्ट्रिय खेलाडी हो नि 3 नम्बर यार। त्यही हान्न पर्ने बल यार। यताबाट उता कडा हान्ने थाहा भएन क्या।
18 उन्नाइस भइसक्यो अघि।
ए ngolo सन्चैमा ngolo खान्छ कि? ए अँ।
कस्तो हानेको थियो अघि? सिधी बजाउनु यार साथीले। त्यो नेट कदेसी त कहाँ पाएन। राम्रो उठाएको बल राम्रो उठायो नि उसले। कस्तो हान्नु पर्ने फुल कार्य गर्ने गरी। हो यस्तो हान्नु पऱ्यो के?
बल्ल मिठो हान्यो।
ए हो यत्तिकै पावर हान्नु पऱ्यो के? ठिक छ पावर हान्नु।
को लिएर छ?
ए किलकिल हान्नु आँट्यो।
त्यो उमा नै हिँड्नु त त्यो सिमेन्टको काम म त।
गर्दा नि हिमालले मिलाउन सकेन क्या